उसले भिडियो बनाइरहेको के बाहिर
हेलो।
खसिरहेछ।
अलि सानो, धेरै ठुलो भयो।
नमस्कार, हामी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 मा नेपालगञ्ज नगरपालिकाको सहयोगमा हामीले यो हाउस घर नम्बरिङ सिस्टम चाहिँ डिजिटल घर नम्बरिङ सिस्टम चाहिँ हामीले लागू गरेका छौँ, जसको शुभारम्भ आज हामीले आदर्श टोलबाट गरेका छौँ। यो चाहिँ घर नम्बरिङ सिस्टम विशेष गरी मान्छेलाई, अपरिचित मान्छेहरूलाई घर पत्ता लगाउन पनि सजिलो हुने कुराहरू एउटा, अनि अर्को कुरा भनेको इमर्जेन्सी रेस्क्युहरूका लागि हामीले जस्तो दमकल आगलागी भयो भने दमकलका लागि, बिरामीहरू हुँदा चाहिँ एम्बुलेन्सहरू बोलाउनका लागि यो गुगल नम्बर सहित भएको यो डिजिटल घर नम्बर सिस्टम भएको हुनाले हामी त्यो गुगलको नम्बर यो प्रत्येक हाउस नम्बरिङको प्लेटमा एउटा गुगल नम्बर कोडहरू राखेको छ। त्यो कोड अनुसार हामीले पठायौँ भने त्यो लोकेसन थाहा पाउनका लागि आउने मान्छेहरूको लागि एम्बुलेन्स, दमकल लगायत कसैलाई पनि जसलाई हामीले लोकेसन दिन्छौँ अथवा होम डेलिभरी गर्नका लागि हामीले केही चिजहरू मगाउँछौँ भने त्यो चिजलाई घरसम्म आइपुर्याउनलाई पनि सजिलो र सहज हुने कारणले गर्दाखेरि हामीले यो घर नम्बरिङ सिस्टमलाई चाहिँ अगाडि बढाएका छौँ। त्यति मात्र नभएर एउटा घरको डिटेल प्रोफाइल पनि समेत त्यो गुगलमा राखिने भएको हुनाले त्यो थ्रु चाहिँ थाहा पाउने र जनतालाई सहज हुने भएको कारणले गर्दाखेरि यो हामीले हाउस नम्बर सिस्टमलाई चाहिँ अगाडि बढाएको छौँ।
भइहाल्यो।
नै त्यो किल्लाहरूको यस्तोमा ठोक्ने
यो हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाबाट स्वीकृत कार्यक्रमबाट हामीले हाउस नम्बरिङ अब मेट्रिक प्रणाली सिस्टमको आधारमा गर्ने भनेर 1 नम्बर वडाको लागि बजेट छुट्याइएको थियो। यो यसको अब के हो भनेपछि अब हामीले जुन यो नम्बर प्लेट, जुन हाउस नम्बरिङ प्लेट हामीले जडान गर्छौँ, त्यसमा चाहिँ हरेक प्लेटमा एउटा नम्बर हुन्छ। त्यो नम्बर भनेको हामीले मेट्रिक सिस्टम भनेको तपाईँको मूल चोकबाट त्यो घर कति मिटरमा छ, त्यो बाटोको मूल जहाँबाट हाम्रो बाटो सुरु भइरहेको छ त्यो बाटोबाट हाम्रो घर कति मिटरमा छ भनेर थाहा पाउनलाई हामीले मेट्रिक आधारमा नम्बर प्लेटहरू जडान गर्न जाँदैछौँ। त्यसमा हाम्रो एउटा त नम्बर प्लेटको नम्बर हुन्छ, त्यो नम्बरबाट घर दूरी थाहा पाउने भयो। अर्को चाहिँ हामीले लोकेसनको लागि, जस्तो एक्ज्याक्ट लोकेसनको लागि एउटा गुगल प्लस कोड पनि यसमा छ। त्यो गुगल प्लस कोड भनेको तपाईँले गुगल म्यापमा गएर त्यो कोड राख्नुभयो भने तपाईँको ठ्याक्क त्यो घर कुन लोकेसनमा छ त्यो पनि थाहा पाउनलाई हामीले यो गुगल प्लस कोड पनि दिएका छौँ। अब यसमा पनि हामीले अरू अरू डिटेल पनि हुन्छ, सबै कुरा नम्बर प्लेटमा देखाउन सकिन्न। त्यो कुराको लागि हामीले एउटा नगरपालिकामा एउटा सफ्टवेयर बनाएका छौँ। त्यो सफ्टवेयरमा यो जस्तो यो गुगल जस्तो यो नम्बर छ भने त्यो नम्बर हाउस नम्बर हामीले इन्ट्री गऱ्यौँ भने त्यो हाउसको अनरको उसको अरू अरू डिटेलहरू जस्तो हाउसको फोटो देख्नु पर्यो घरको, त्यो कुराहरू पनि हामीले त्यहाँबाट थाहा पाउन सक्छौँ। अब यसको मेन फाइदाहरू के हो, एउटा त केही सामानहरू तपाईँले मगाउनु पर्यो वा तपाईँले रिक्सामा कसैले पठाइरहनु भएको छ वा कसैले कहीँ पठाइरहनु भएको छ भने मेरो घरमा पुर्याइदिउ भनेपछि उसले यो लोकेसन तपाईँले नम्बर मात्र उसले दिनुभयो भने उसले तपाईँको घरमा गएर पुर्याउन सक्छ। सामान डेलिभरीको लागि पनि फाइदा भयो। एउटा अनलाइन सिस्टमहरू अहिले हामीले इलेक्ट्रोनिक सिस्टम माध्यममा जाँदैछौँ भनेपछि यो कुराहरूलाई हामीले फ्युचरमा धेरै फाइदाहरू हुन सक्छन्।
यो हामीले
यही हो, त्यहाँ प्रत्येक घरमा यो गर्ने।
त्यो यतापट्टि
यताबाट खुल्लै छ कि होइन है बरु?
23 नम्बर तिम्रो 23 पऱ्यो।
त्यो पनि आयो घर मालिक त।
अर्जुन दाई, मोटरसाइकल सबैको भित्र छ त, गेट लगाएर गयो कि क्या?
उसमा त लाग्छ।
बिचमा पत्थर क्या छोरीहरू किल्लाको बिचमा।